दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जेठ 15 गतेबाट निरन्तर राजसंस्था पक्षधरहरूले राजसंस्था फर्काउने अभिप्रायका साथ आन्दोलन गर्ने भनेर भनेका छन्। यो आन्दोलन उनीहरूले भने जस्तै निरन्तर अघि बढ्ला, तपाईँलाई त्यस्तो लाग्छ या लाग्दैन? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
मैले त के देख्छु रोहितजी भने नि, जब एउटा फ्याक्सनलाई मात्रै लिएर अगाडि आन्दोलन गर्नु छ त्यो आन्दोलन कहिले सफलै हुँदैन। सफल नहुने आन्दोलन कहीँ न कहीँ टुटिहाल्छ, होइन? कति हुन्छ निरन्तर भन्ने कुरा, होइन? त्यसकारणले जबसम्म 3 करोड नेपालीको आकाङ्क्षालाई पूर्ति गर्न सक्ने किसिमको आन्दोलन हुँदैन तबसम्म आन्दोलन हुँदैन। किनभने 35 वर्षसम्म एउटा फ्याक्सन कहिले कङ्ग्रेस छ, कहिले एमाले छ, कहिले माओवादी छ, हुँदा हुँदा अब अहिले आएर राजावादी भए। यी त फ्याक्सन हो नि त। यो 3 करोड नेपालीलाई एकै ठाउँमा जोड्ने जुन सूत्र छ त्यो सूत्र नसमातिकन राज संस्थाको आउने मैले चाहिँ चान्स देखेको छैन।
त्यो भने चाहिँ कस्तो भन्नुहोस् त?
त्यो भनेको के हो रोहितजी भन्नुहुन्छ भने देशलाई एक सूत्रमा बाँधेर राख्ने चिज भनेको त्यो देशको सभ्यता हो, त्यो देशको आस्था हो, त्यो देशको संस्कृति हो, त्यो देशको परम्परा हो। जब यसलाई तपाईँहरूले एक सूत्रमा नराखिकन तपाईँ अगाडि बढ्नुहुन्छ आफ्नो एउटा फ्याक्सन, यही तिनटैमा भन्नुहोस् न, तपाईँ संस्कृति मात्रै लिएर हिँड्नुभयो भने दुईवटा मेजर फ्याक्टर बाहिर रहन्छ, आस्था मात्रै लिनुभयो भने तपाईँको दुईवटा अरू फ्याक्टर बाहिर रहन्छ। दुईवटा मात्रै लिएर पनि हुँदैन, तपाईँले आस्था र सभ्यता मात्रै लिएर हुँदैन, परम्परा र संस्कृतिलाई पनि साथ लिनै पर्छ। समाज बाँध्ने चिजै त्यही हो। राज संस्थाले अगर 3 करोड नेपालीलाई बाँधेर राख्ने हो, समर्थन पाउने हो भने उसले देशलाई एक सूत्रमा बाँध्नुपर्छ। त्यो चिज यिनै तिनवटा फ्याक्टर हुन्।
अहिले राजसंस्था पक्षधरहरूले गर्ने भनेको जो 15 गतेदेखिको निरन्तर आन्दोलन छ नि, त्यो आन्दोलन तपाईँको बुझाइमा त्यति धेरै अगाडि बढ्न सक्ने सम्भावना छैन हो?
त्यो एउटा फ्याक्सनलाई मात्रै कभर गरेको छ। उनीहरूले आफ्नो आन्दोलन, आफ्नो सोच, आफ्नो पार्टीलाई जिम्मेदार राख्नलाई आफ्ना कार्यकर्ताहरू भड्केर अरू ठाउँमा नजाउन्, उनीहरू निराश नहुन् भन्ने किसिमले हरेक पार्टीले गर्ने चिज यही हो। अहिले राज संस्थावादीले पनि गरेको त्यही नै हो।
अनि अहिले गणतन्त्रवादी दल र तिनका नेताहरू राजसंस्था पक्षधरहरूलाई एक हिसाबले भन्ने हो भनेदेखि उनीहरूको विचार बिस्तारै खुम्च्याउँदै गइयो, उनीहरू तर्सिए भन्ने त्यो बुझाइमा पुगेका छन् भन्ने सुनिन्छ। त्यस्तो हो कि होइन? तपाईँलाई लाग्छ त्यस्तो?
यो गणतन्त्रवादी जति 12 बुँदे पार्टीहरू छन्, जति नेतृत्व छन्, उनीहरूले गल्ती गरेर कुशासन, भ्रष्टाचार र लुटको आधारमा यिनीहरू टिकेको छ। भ्रष्टाचार जस्तो गाडीमा तपाईँलाई मोबिल हाल्नु भएन भने, लुब्रिकेन्ट हाल्नु भएन भने तपाईँको इन्जिन सिज हुन्छ नि त रोहितजी। त्यस्तै यो 12 बुँदेको लुब्रिकेन्ट भनेको भ्रष्टाचार हो, लुट हो र बिचौलियापन हो। यो व्यवस्थालाई एक प्रकारले आम जनताले बहिष्कार गरिसकेको छ। खालि एउटा बाइन्डिङ फोर्स, जुन अघि मैले भने नि, एक सूत्रमा बाँध्ने नेतृत्व पाएको छैन। त्यसैले राजाले पनि त्यही गल्ती गर्दैछन्, राजावादीले पनि त्यही गल्ती गर्दैछन्। एक सूत्रमा बाँध्ने जबसम्म तपाईँहरूले यो तिनवटा चिजलाई लिनुहुन्न तबसम्म तपाईँहरूलाई आम जनताको नेतृत्व गर्ने अवसर पाउनुहुन्न, शक्ति पाउनुहुन्न।
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले कहिले नगरकोटमा कहिले कता राजसंस्था पक्षधरहरूलाई भेटिरहेको, घन्टौँ गफ गरेको, केही निर्देशन दिएको भन्ने कुरा पनि सार्वजनिक भइरहेको छ। त्यसको कस्तो अर्थ देख्नुहुन्छ तपाईँ?
राज संस्था अगर एकताको सूत्र हो भने आफ्नो फलोवरलाई, आफ्नो गुटलाई मात्रै तपाईँ साथ दिएर अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि अर्को गुट त तपाईँको विरोध त भइहाल्छ नि। पञ्चायतमा पनि त्यही भएको होइन, राणा शासनको पनि विरोध त्यसैले नै भएको हो कि होइन? त्यो चिज किन गल्ती राजाले गर्दैछन् म बुझिराखेको छुइनँ। एउटा त्यो।
अर्को चिज के छ भने अहिलेको पुस्ता, अहिलेको जेनेरेसनको लागि राजनीति गर्ने हो। आफ्ना समकक्षीहरूको लागि, आफ्ना समयका नेताहरूको लागि तपाईँहरू राजनीति गर्नुहुन्छ भनेदेखि अहिलेको पुस्ताले त्यसलाई रिजेक्ट गर्छ। शक्ति त अहिलेको पुस्तामा छ नि। अहिलेको जेनेरेसनले जे सोध्छ, जुन टेक्नोलोजी उसले अपनाएको छ, जुन ज्ञान उसले पाएको छ, त्यसलाई तपाईँहरूले चाहिँ पुरानो परम्परागत जुन चाहिँ ज्ञान सोच छ त्यसलाई तपाईँले फेरि डोमिनेट गर्न खोज्नुहुन्छ भने यो जुन चेन्ज आयो, 21वां सदी आयो, त्यसको के औचित्य छ? आज हेर्नुहोस् त, अमेरिकामा, युरोपमा, भारतमा पहिलेको किसिमको 50 वर्ष पहिलेको जुन परम्परागत शैलीको राजनीति थियो त्यसमा अहिले फरक आएको छ कि छैन? नयाँ पुस्ता, अहिले स्पिड टाइमको जमाना छ। तपाईँले एक क्लिक थिच्नुभयो भने यहाँको पैसा ट्रान्जेक्ट भएर तपाईँको अमेरिका पुग्छ। पहिले त्यो थिएन नि 50 वर्ष पहिले। त्यो चिज किन बुझ्दैनन् हाम्रो नेताले? हामी जसरी नेपालका पिछडिएको ठाउँको मान्छे अमेरिका जाँदाखेरि एउटा चकाचौँध देख्छ, अल्मलिन्छ। मलाई लाग्छ हाम्रा नेताहरू 50 वर्ष पहिलेको मनस्थितिमा भएको हुनाले अहिलेको युवाहरूसँगको उनीहरूको ज्ञान, उनीहरूको स्पिड, उनीहरूको सोचबाट उनीहरू डराएका छन्, राजाबाट होइन। किन राजाबाट डराउनु पर्यो भनेदेखि यी युवाहरूले यी नेतृत्वलाई को विकल्प खोजेको छ। त्यो यो नेतृत्वलाई हटाउनको लागि राजालाई अगाडि, राज संस्थालाई अगाडि सार्यो भने सजिलो हुन्छ, एउटा स्ट्रेङ्थ आउँछ भन्ने उनीहरूले सोचेको थियो। त्यो चिज अहिलेको जुन किसिमले राजावादी भनेर आफूलाई अगाडि सार्दैछन् त्यसले त्यसको शक्तिमा क्षीणता ल्याएको छ।
अब राज संस्था पक्षधर भर्सेस गणतन्त्र पक्षधर जस्तो जो देखिएको अवस्था छ नि, यसमा को चाहिँ अगाडि देख्नुहुन्छ तपाईँ अहिले?
म कोही पनि अगाडि देख्दिनँ, कोही पनि अगाडि देख्दिनँ। यिनीहरू आफै मासिन्छ, यिनीहरू मासिने चिजमा छ। यो के हो भने दुइटै यसबाट हेर्नुहोस् न, मान्छेले के खोजेको छ भने 50 वर्ष पहिले, 30 वर्ष पहिलेको अनुहार तिनीहरूकै को लागि राजनीति गरिदिँदाखेरि आज देश यो अवस्थामा पुग्यो भनेपछि मान्छेले व्यवस्था मात्रै होइन कि नेतृत्व नै चेन्ज खोजेको छ पहिलो चरणमा त। अनि राजावादीकामा हेर्नुहोस् त, यी गणतन्त्रवादीकामा 35 वर्षदेखि एउटै अनुहार देखिराखेको छ। तिनीहरूकै अनुहार देख्दाखेरि उनीहरूको थ्रुबाट चेन्ज आउँछ भन्ने विश्वास कुनै हालतमा पनि अहिलेको जेनेरेसनमा आउँदैन। कमसेकम त्यही पार्टी, त्यही के अरे सङ्गठनबाट नयाँ अनुहार आयो भने आश हुन्छ, जस्तो रवि लामिछानेको पालोमा आयो होइन, त्यो त अगाडि प्रत्यक्ष छ नि। अहिले राजावादीकामा हेर्नुहोस् त, गणतन्त्रवादीकामा 35 वर्ष पुराना अनुहार छन्, राजावादीकामा 50 वर्ष पुराना अनुहार छ, छ कि छैन? नवराज सुवेदीलाई हेर्नुहोस्, तपाईँ पशुपति शमशेरजीलाई हेर्नुहोस्, तपाईँ लोहनीजीलाई हेर्नुहोस्, अरू हाम्रो के अरे तामाङ बुद्धिमानजीलाई हेर्नुहोस्, तपाईँ कमल थापालाई हेर्नुहोस्, कुन चाहिँ नयाँ जेनेरेसनको अनुहार छ? त्यो नयाँ जेनेरेसनको अनुहार नआइकन त्यसले नयाँ जेनेरेसनलाई बुझ्न सक्दैन।
केही केही त जस्तो नयाँ जेनेरेसनका पनि छन् नि त, यो राज संस्था पक्षधरहरूकै त्यो समूहहरूमा, पार्टीहरूमा हेर्ने हो भने जस्तो ज्ञानेन्द्र साई जसलाई नयाँ पुस्ताको भनेर भन्छन्, अरू अरू पनि छन्, के भन्नुहुन्छ त?
त्यसमा एउटा कुरा छ, तपाईँ जडियाको बिचमा बसेर जाँड खाइदिनु हो भने तपाईँ पनि जडिया हुनुभयो, चाहे तपाईँ बुढो हुनुहोस् चाहे यङ हुनुहोस्, जडिया त जडिया नै भयो। त्यो यङले त्यो बुढोलाई रिप्लेस गरेर त्यो जडियाको सोसाइटी चेन्ज गरेर नन एल्कोहोलिक बनाइदिनु भयो। टी टोटलर भन्छन् अङ्ग्रेजीमा, जसले रक्सी खाँदैन, त्यो बनाएर समाजलाई अगाडि बढाउने पो नयाँ जेनेरेसन हो। त्यो नयाँ जेनेरेसन तपाईँ 16 वर्षको हुनुहुन्छ, 100 वर्षको मान्छेसँग बसेर रक्सी खानुभयो भने दुईटालाई जडिया भन्छ कि भन्दैन?
कि एउटालाई त्यो यङ छ त्यस कारणले त्यो जनाया होइन भन्ने कुरा त भएन नि। भनेको मतलब के हो भने त्यही सोचमा तपाईँ बस्नुभयो, त्यही परम्परागत राजनीति र त्यसको नियममा तपाईँ अगाडि बस्नुभयो भनेर भने तपाईँलाई नयाँ जेनेरेसनको कसैले पनि मान्दैन।
अहिले नि यो हामीले यो कुराकानी गरिरहँदा एउटा के समाचार पनि सार्वजनिक भएको छ त्यो एक दुई दिन अगाडि भनेदेखि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूका बिचमा भेट भयो। त्यो भेटपछि चाहिँ अब सरकार परिवर्तन हुने भयो भनेर राजनैतिक वृत्तमा हल्ला पनि चल्यो। तर नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले भन्नुभयो कि त्यसरी बुझ्नु पर्दैन, यो सामान्य भेटघाट हो भनेर। यो विषयले कता कता एमालेका नेताहरू झस्किएको अवस्था पनि छ। झस्किनुपर्ने स्थिति हो। साँच्चै नेपाली काङ्ग्रेसले माओवादी केन्द्रसँग कुनै प्रकारको साँठगाँठ गर्दैछ, ओली सरकार ढाल्नका लागि नेपाली काङ्ग्रेस नै क्रियाशील भइरहेको छ या के हो? अलिकति मैले सरकारका विषयमा सोधेँ यहाँलाई।
त्यो स्पष्ट छ नि। एमाले जहिले पनि किन तर्सेको छ भने उसले मनपरी गरेको छ, त्यो कङ्ग्रेसले राम्ररी बुझेको छ, उसले एकलौटी गरेको छ। अहिले 1.5 महिना भयो तपाईँले एउटा गभर्नर नियुक्त गर्न सक्नु भएको छैन, होइन? मान्छे नभएर होइन, योग्य मान्छे नभएर होइन, त्यहाँ कङ्ग्रेसलाई हामीले गभर्नर दियौँ भनेर ओलीजीको वक्तव्य आएको छ, एउटा कथा भाषणमा बोलेको जस्तो मलाई लाग्छ। तपाईँले देशलाई गभर्नर दिने हो कि शेरबहादुरलाई गभर्नर दिने हो? शेरबहादुरजीको राजनीति सिद्धियो या उहाँ अर्को कम्बिनेसन आएर कङ्ग्रेस बाहिर भयो भने त्यो गभर्नर कोपट्टि लोयल छ? हामीलाई त देशपट्टि लोयल भएको गभर्नर चाहियो। गभर्नर एउटा यस्तो पोस्ट हो जसको आर्थिक नीति जुन हुन्छ, मौद्रिक जुन नीति हुन्छ, त्यो नीतिले देशलाई टाट पनि पार्छ र देशलाई त्यसले उँभो पनि लगाउँछ। त्यस्तो अवस्थामा के भएको छ भने तपाईँ किन बार बार ओलीजीले म 14 महिनापछि, 16 महिनापछि, 14 महिनापछि भनेर किन हरेक हप्ता भन्नुहुन्छ? अझ त अब दिनका दिन भन्न थाल्नु भएको छ। किन भनेदेखि उहाँलाई के थाहा छ भने मैले मनपरी शेरबहादुरजीलाई त्यो कुर्सीको आश दिलाउन्जेलसम्म मैले मनपरी गर्न पाउँछु। अहिले गभर्नरको कुरामा शेरबहादुरजी बोल्नुहुन्न है। उहाँ किन बोल्नुहुन्न भनेदेखि मैले बेसी तलमाथि गरेँ भने मैले प्राइम मिनिस्टरसिप पाउँदिनँ। तर उहाँले के बुझ्नु भएको छैन भने उहाँप्रति आम नेपालीको मात्रै होइन, कङ्ग्रेस जनभित्र नै शेरबहादुरजी असक्षम नेतृत्व हो भन्ने कुरा कङ्ग्रेसलाई उहाँले डुबाइसक्नुभयो भन्ने कुरा मेरो विचारमा 9.5 लाख क्रियाशील सदस्यमध्ये 9.25 लाखले चाहिँ त्यो धारणा बनाइसकेको जस्तो लाग्छ।
अवस्था त्यस्तो।
त्यस्तो
अहिले तत्कालै सरकार समीकरणमा त्यो फेरबदल हुन सक्ने सम्भावना छ त्यस्तो?
ओलीजी यो व्यवस्थाको लास्ट प्राइम मिनिस्टर हो। किन भन्नुहोस् न, यो आफ्नै जुन कुशासन र आर्थिक जुन भ्रष्टाचार छ त्यसले थिचेको छ। तपाईँलाई एउटा हिँड्दै गर्दाखेरि माथिबाट पहिरो झरेर गाडी पुरिन्छ कि पुरिँदैन रोहितजी? कहिलेकाहीँ त्यो गाडीका सबै मान्छे मर्छन् नि त। त्यो तपाईँले त्यो पुरेको जुन पहिरो नहटाइकन त्यो गाडी त निकाल्न सक्नुहुन्न नि त। यो कुशासन, भ्रष्टाचार र बिचौलियाले यो व्यवस्थालाई ढालिसकेको छ। शेरबहादुरजी, ओली, प्रचण्ड मिलेर पनि त्यो बाहिरबाट कसैले ननिकालिदिकन उहाँ निक्लिन सक्नुहुन्न। त्यो अवस्था अहिलेको भू राजनीतिको छैन, भू राजनीतिको छैन। बाहिरबाट उहाँलाई थमाएर यी तीनजनालाई नेपालको नेतृत्वमा राख्न सक्ने तागत अहिलेको यहाँको भ्रष्टाचार, यहाँको कुशासन र जुन किसिमले आम जनताको सम्पत्ति नगद लुटिदिएको छ त्यसमा कुनै पनि शक्ति, सारा दुनियाँका शक्ति आएर पनि यी तीनजनाको नेतृत्वमा नेपाललाई अगाडि लान सक्दैन। त्यस्तो अवस्था
तपाईँले अघि भन्नुभयो केपी शर्मा ओली यो व्यवस्थाको अन्तिम प्राइम मिनिस्टर भनेर है, तपाईँले केपी शर्मा ओली यो व्यवस्थाको अन्तिम प्राइम मिनिस्टर भन्दै गर्दा यो पछिको कस्तो व्यवस्था देखिरहनु भएको छ?
हो।
राज संस्था भन्ने कुरामा पनि तपाईँको त्यत्रो ठुलो विश्वास राज संस्था फर्किन्छ भन्नेमा छैन कि छ त?
राज संस्था फर्केर हुन्छ के?
होइन, फर्किन्छ भन्ने विश्वास छैन।
तपाईँलाई म एउटा कुरा भनौँ,
म फर्केर हुन्छ कि भनेर सोधिनँ, होइन, जस्तो कस्तो व्यवस्था चाहिँ होला त त्यसो भए भन्ने कुरातिर चाहिँ केन्द्रित भएँ कि म।
त्यही चिज चाहिँ एउटा शङ्काको कुरा छ। हेर्नु, तपाईँले राज संस्था फर्किँदैन भनेर मैले किन भन्दैछु भनेदेखि राज संस्थाको तागत के? यो जुन सभ्यता, संस्कृति र हाम्रो आस्था छ त्यसले हाम्रो 90% जनतालाई एक सूत्रमा बाँध्दछ। तपाईँले एउटा चिज महसुस गर्नुभएको छ कि छैन रोहितजी? तपाईँ त अलिकता धार्मिक मान्छे पनि हुनुहुन्छ। जब तपाईँले सप्ताह लगाउनुहुन्छ, कुनै धार्मिक कार्यक्रम गर्नुहुन्छ, त्यहाँ म्याक्सिमम भिड त्यहाँ हुन्छ। खास गरी हाम्रो 50% जुन चाहिँ आबादी छ महिलाको, तिनीहरूको म्याक्सिमम भिड हुन्छ, हो कि होइन? त्यसमा कङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, राजावादी पनि छन्, मधेसे पनि हुन्छन्, के अरे माओवादी पनि हुन्छन्। त्यहाँ के अरे पोलिटिकल सिद्धान्तको कुरा छैन नि, त्यहाँ एउटा आस्थाको कुरा छ। त्यो शक्ति मात्रै एउटा यस्तो शक्ति हो जसले राष्ट्रलाई एक सूत्रमा बाँध्न सक्छ। न कङ्ग्रेसले सक्छ, न एमाले सक्छ। एकछिन कुनै एउटा पार्टी अलिकता तगडा होला, एकपल्ट बहुमतमा आउला, तर पछि गएर त्यसलाई पल्टाउने अर्को शक्ति आउँछ। तर संस्कृति, आस्था र सभ्यतालाई त चेन्ज गर्नको लागि त तपाईँले त्यो समाजलाई नै तोड्नुपर्छ नि त, हो कि होइन? त्यो र यसमा फरक यो।
तपाईँ अहिलेको अबको व्यवस्था के भन्ने विषयमा चाहिँ त्यो ठ्याक्कै यस्तै हुनसक्छ भन्ने अवस्थामा हुनुहुन्न, होइन, यस्तै होला भन्ने?
मैले के सोचेको थियो र मैले पनि चाहेको पनि के थियो भने यही पार्टीहरूमध्येबाट नयाँ सोच जसले युवा वर्गलाई बुझ्छ, अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीलाई बुझ्छ या बुझ्ने प्रयास गर्छ या त्यसैको आधारले विश्व समुदायसँग आफ्नो सम्पर्क कायम गर्न सक्ने एउटा न्युट्रल नेतृत्व आयो भने युवाहरूलाई आफ्नो क्षमता अनुसार राष्ट्रलाई अगाडि बढाउन सक्ने अवसर प्रदान गर्यो भनेदेखि त्यस्तो व्यक्ति यो पार्टीबाट आउन सक्छ भनेर मैले सोचेको थिएँ। त्यस्तो अहिलेसम्म देखिएन। अब म कसैको नाम लिन्न, कुनै पार्टीको पनि नाम लिन्न, तर यो दिन प्रतिदिन त्यो आशा क्षीण हुँदै जाँदैछ। किन भन्नुहुन्छ भने देशको हालत बिग्रिँदैछ। तपाईँले बिरामी, कहिलेकाहीँ डक्टरले भन्छ नि तपाईँले ढिलो ल्याउनु भयो भन्छ नि त, 24 घन्टा पहिले ल्याएको भए बाँच्ने थियो भन्छ। त्यो टाइम पिरियड कम हुँदैछ, त्यस कारणले त्यहाँबाट म देख्दिनँ। अब के छ भन्नुहुन्छ भने वर्ल्ड पोलिटिक्स, जियो पोलिटिक्सले नै यहाँ परिवर्तन लिएर आउँछ र युवा वर्गले त्यस बेला चान्स पाउँछ, नभए अरू बेला चान्स पाउँदैन। र यहाँ मिड टर्म इलेक्सन या अर्ली इलेक्सन भयो भने अनि एउटा सलिड बेस बन्ला। म त्यतापट्टि देश गएको देख्छु। म
जियो पोलिटिक्सले भन्नुभयो, कस्तो हो यति बेलाको जियो पोलिटिक्स?
तपाईँ यो प्रश्नमा आउनुहुन्छ कि आउनुहुन्न भनेर मलाई डर लागिरहेको थियो, त्यो आउनुभयो, ठिक गर्नुभयो। हेर्नुहोस्, अहिलेको 4 दिन बिचको कुरा लिनुहोस्, पछिको पहिलेको कुरा नगर्नुहोस्। आज भारत र पाकिस्तानको युद्ध सिद्धिएको करिब 5 दिन भयो, अघि त्योभन्दा बेसी भएको छैन। ट्रम्पले यो 5 दिनमा के के गर्यो? सबैभन्दा पहिले उसले के भन्यो भनेदेखि यो युद्ध रोकाउनुमा हाम्रो हात छ, हामीले गर्दा रोकिएको हो भन्यो। के भन्यो? हामीले न्युक्लियर वार नहोस् भनेर उनीहरूलाई सम्झायौँ, उनीहरूले नमान्दाखेरि व्यापारको धम्की दियौँ र उनीहरू माने भनेर भन्यो। सबैजनाले भारतलाई गाली गर्न थाले। कङ्ग्रेसका विपक्षी जति पनि छन् भारतीय पार्टीहरूले, उनीहरूले बीजेपी र खास गरी मोदीलाई गाली गर्न थाले।
त्यसपछि सुरु भयो तपाईँको साउदी, कतार र युएईको भ्रमण सुरु भयो। युएईमा आइसकेपछि ट्रम्पले के भन्यो भनेदेखि, मैले गरिनँ होला, मैले नगरेको हुनसक्छ, तर मैले मद्दत त गरेको हो भनेपछि उसको कारणले, उसको प्रेसरले यो युद्ध रोकेको रहन्छ भन्ने कुरा प्रमाणित भयो। यस बिचमा ऊ मिडल इस्टमा हुँदा हुँदै उसले सिरिया, इरान र टर्की यी तिनवटा देशमाथिको लगाएको प्रतिबन्ध फुक्का गरिदियो। हेर्नुहोस्, त्यति मात्रै होइन, उसले टर्कीलाई 220 मिलियनको के अरे हात हतियार पनि बेच्यो। अब हेर्नुहोस्, यी तिनवटा देश कट्टरपन्थी मुस्लिम इस्लामिक धर्म धार्मिक कानुनले शासन चलाएका देशहरू हुन्। यो त सत्य हो। तिनीहरूकै बलले उग्रवादी मुस्लिम सङ्गठनहरूको आडमा आतङ्कवादीहरूले फस्टाएका छन्। तिनीहरूले नै इजरायलमाथि हमला गरेको हो नि। तिनीहरूकै विरुद्ध अमेरिकाको सैन्य शक्ति मात्रै होइन, पैसा, हात हतियार र सहयोगले इजरायलले लडिराखेको थियो। भारत र पाकिस्तानको लडाइँ पनि तपाईँको आतङ्कवादीको खिलाफ भनेको छ। भनेपछि आतङ्कवादीको जड जहाँ छ, जो सपोर्ट गर्ने सोर्स जहाँ छ, त्यसलाई सपोर्ट गर्ने मुहान जहाँ छ, त्योसँग अमेरिकाले लिबरल पोलिसी राखिदिइसकेपछि तिनीहरूले आफ्नो मुस्लिम वर्ल्ड र मुस्लिम धर्मलाई को प्रभुत्व जमाउनको लागि ती सङ्गठन त उनीहरूले नै पालेका सङ्गठन नै तिनीहरूलाई फेरि तागतवर बनाउने मौका पाए। यसले के भयो भन्नुहुन्छ भने इजरायल र भारतलाई खतरा भयो। तपाईँहरूलाई म बार बार भन्दैछु कि यो सभ्यता इजरायलीहरूलाई को त्यो 68 किलोमिटर जमिनको लागि मात्रै लडाइँ होइन नि। इजरायललाई त्यहाँबाट सब सत्यानाश गरेर सर्वनाश गरेर निकाल्यो भने पुरानो ज्यू सभ्यता र आस्था र संस्कृतिको नाश हुन्छ। त्यही कायम गर्नको लागि इजरायल देश बनाएको हो नि त दुनियाँले। आज भारतमा अस्तिको जुन के अरे कुम्भको जुन मेला भयो, त्यहाँ दुनियाँका 2 अरबभन्दा बेसी सनातनीहरूले आस्था प्रकट गरेको हो। त्यसमा प्रहार भएको हो अहिले मुस्लिम्सहरूले, कट्टरपन्थी मुस्लिम र आतङ्कवादीहरूले। अब पाकिस्तानमा हेर्नुहोस्, यही लडाइँको बिचमा पाकिस्तानलाई $1 बिलियन, 1 अरब डलर IMF को द्वारा अमेरिकाको सिफारिसले पाएको छ। त्यो 1 अरब डलरबाट पाकिस्तान सरकारले जुन के हाफिज भन्नेको जसको चाहिँ हेड अफिसमा बम हालेर ध्वस्त पारेको थियो र उसका 14 जना रिलेटिभ नातेदार, नजिकका नातेदार मारिएका थिए, हरेक नातेदारलाई 1 करोडको दरले 14 करोड रुपियाँ दिएको छ र उसको हेड अफिस उसले फेरि बनाइदिन्छु भनेको छ। भनेपछि त आफ्नो सङ्गठन सुदृढ गर्नलाई पैसा पाए कि पाएन त्यो व्यक्तिले, त्यो सङ्गठनले? त्यो 1 अरब रुपियाँ अमेरिकाको सिफारिसमा पाकिस्तानले पाउँदा कसलाई फाइदा भयो भनेर भने आतङ्कवादी सङ्गठनलाई फाइदा भयो। कसलाई चाहिँ खतरा भयो भन्नुहुन्छ भने सनातनी र जुजहरूलाई चाहिँ खतरा भयो। अब हामी यसैमा छौँ। हेर्नुहोस्, हामी किन खतरामा छौँ, किन जियो पोलिटिक्सले अब गभर्न गर्छ भन्दैछु भने पाकिस्तानबाट कुनै पनि घुसपेट भयो, आतङ्कवादी घुसपेट भयो भने भारतले डाइरेक्ट एट्याक गर्छ, शर्तै त्यसको त्यो छ। त्यस कारण पाकिस्तानबाट कुनै पनि आतङ्कवादी छिर्दैन। बङ्गलादेशमा उसले चारतिर आर्मी राखेको छ, त्यहाँ फेन्सिङ पनि छ। अघि अब सजिलो कहाँ छ त? यहाँ जुन देशमा भ्रष्टाचार हुन्छ, जुन देशमा अस्थिर सरकार हुन्छ, जुन देशमा जनताको विश्वास हराएको सरकार हुन्छ, जुन देशमा विदेशीको सहयोग बिना देश टिक्न सक्दैन, सरकार टिक्न सक्दैन र बिचौलियाको कन्ट्रोल हुन्छ, त्यही देशमा आतङ्कवाद फैलिन्छ। किनभने ती उसले आफ्नो सुरक्षा महसुस गर्छ। त्यो सँगसँगै हामी कहाँमा 5 लाख मुस्लिम्सहरू बङ्गलादेशी र रोहिङ्ग्या पहिलेदेखि नै छन्। हेर्नु, यो भारतभित्र सनातनी सभ्यतामा आक्रमण गर्नु पर्यो। यी तिनवटा देश इरान, सिरिया र टर्की र पाकिस्तान, चारवटा देशले गर्नु पर्यो भने अब नेपालको रास्ता मात्रै छ कि त एयर एट्याक गर्नु पर्यो। अस्तिको लडाइँमा तपाईँ सम्झिनु भएको छ, पाकिस्तानसँग लडेको मात्रै होइन नि, त्यहाँ टर्कीले सहायता दिएको थियो, मिलिट्री सहायता दिएको थियो। त्यहाँको 80% मिलिट्री साज सामान जति पनि छ, टेक्नोलोजी छ, त्यो चाइनिज टेक्नोलोजीसँग लडेको हो नि। यो फ्रेन्च र इजरायली टेक्नोलोजी र भारतले डेभलप गरेको टेक्नोलोजी भर्सेस चाइनिज टेक्नोलोजीको लडाइँ थियो यो। हेर्नुहोस् अघि, त्यस्तो अवस्थामा यहाँबाट जब छिर्छ त हाम्रो नेपालमा कि त भारतले एट्याक गर्नुपर्छ कि यो व्यवस्था चेन्ज गरेर एउटा नयाँ किसिमको जनताले विश्वास गर्ने किसिमको, चाहे त्यो इन्ट्रिम गभर्मेन्ट किन नहोस्, त्यो बनाउनु पर्ने जरुरी छ। त्यसको पहिलो लक्षण तपाईँलाई म भनिदिन्छु, हिजो मात्रै बिहारसँग टाँसिएको, नेपालसँग टाँसिएको बिहारको बोर्डरमा व्यापक छापामारी भएको छ आतङ्कवादीका सोर्स र समर्थकहरूलाई समात्नलाई, ताकि तिनीहरूले नेपालबाट छिरेर आउने जो आतङ्कवादीहरू हुन्छन् तिनीहरूले सेफ प्यासेज नपाउँ हाट भारतभित्र पस्नको लागि उनीहरूले आफ्नो एक्टिभिटी सुरु गरिसक्यो। हेर्नु, त्यस्तो अवस्थामा यहाँ एउटा न्युट्रल गभर्मेन्ट भएन भनेदेखि भारतले यहाँ एट्याक गर्न कर लाग्छ। जुन चिज अहिलेको जुन उसको अवस्था छ उसलाई वर्ल्ड अर्डरमा उसले आफ्नो साख बचाउनलाई गाह्रो पर्छ। यो सँगसँगै के भएको छ भन्नुहुन्छ भने एस जयशङ्करको नेतृत्वमा युएनको सिक्युरिटी काउन्सिलमा भारतले आफ्नो पक्ष राखेर त्यहाँ बहस भइराखेको छ। त्यो सँगसँगै 7वटा टोली बनाएको छ अल पार्टी, त्यसमा मुस्लिम लिग पनि छ हेर्नुहोस् अघि, कङ्ग्रेस पनि छ, जेडियु पनि छ, आरजेडी पनि छ, सबै पार्टीको 7वटा ऊ बनाएर टोली बनाएर अमेरिकादेखि लिएर एसियन कन्ट्रिज, युरोपियन कन्ट्रिजमा आजदेखि जाँदैछ। उनीहरूले यो लडाइँ र यसको कारणको चाहिँ उनीहरूले त्यहाँ सम्झाउनेछन्, भारतीय पक्ष राख्नेछन्। किनभने अहिले रसिया के अरे इजरायल र भारत एक प्रकारले एक्लै भएको छ। त्यो गरिदिँदाखेरि एउटा नयाँ किसिमको सोच आउला भन्ने मैले सोचेको छु र भारतले पनि त्यही सोचेको हुनुपर्छ।
अब एकैछिन तपाईँसँग म अलि अर्को फरक सन्दर्भ जोडेँ। हुन त अघि मैले कुराकानी गरिसकेको, यद्यपि त्यसमा अलि जोड्दा ठिकै होला भन्न लाग्यो। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह विभिन्न नेताहरूसँग, विशेष गरी राज संस्था पक्षधर, राप्रपाका र अन्य नेताहरूसँगको भेटघाटमा व्यस्त हुनुहुन्छ भन्ने खबरहरू सार्वजनिक भइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको योजना यति बेला के होला जस्तो लाग्छ तपाईँलाई? उहाँका नाति हृदयेन्द्र शाह अमेरिकाबाट अहिले फर्केको के के भन्ने कुराहरू पनि आइरहेको छ। कतिपय राज संस्था पक्षधरहरूले नै अब अरू बहस छोडिदिउँ, अब यतातिर केन्द्रित हौँ भनेर पनि सामाजिक सञ्जालमा लेखिरहेका छन्। भनेको हृदयेन्द्रलाई चाहिँ राजा बनाउने कुरामा गणतन्त्र पक्षधरहरू पनि सहमत हुन सक्छन् भन्ने उनीहरूको त्यो प्रकारको बुझाइ होला। तपाईँलाई के लाग्छ यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको योजना चाहिँ यति बेला के होला, तपाईँको विश्लेषण अनुमान?
तपाईँलाई मैले रोहितजी एकपल्ट भनेको थिएँ कि यहाँ राज संस्था कल्चरल राज संस्थाको रूपमा आउन सक्छ र ज्ञानेन्द्रलाई कन्स्टिट्युसनल मोनार्क बनाउनुभन्दा कल्चरल राजा चाहिँ नातिलाई बनाउने धेरै चान्स छ भनेर मैले भनेको थिएँ। अहिले तपाईँले जुन कुरा गर्नुभयो त्यतैतिर इङ्गित गर्छ जस्तो लाग्छ मलाई। है, मैले के सुन्दैछु, भन्नुहुन्छ भने न्युजहरू हेर्दाखेरि, दुनियाँको न्युज हेर्दाखेरि यो कट्टरपन्थी आतङ्कवादीहरू, धार्मिक कट्टरपन्थी आतङ्कवादीहरूबाट नेपाललाई बचाउनको लागि यहाँ हाम्रो सभ्यता, आस्था र संस्कृतिमा जोड दिएर यसलाई एउटा सनातनी राष्ट्र घोषणा गर्ने भारतको चाहना छ जस्तो लाग्छ। हेर्नु, त्यसमा कुनै पार्टीको नेतृत्वलाई अगाडि सार्दाखेरि आम जनतालाई विश्वास छैन र नयाँ कुनै एउटा जेनेरेसनको मान्छे आएर त्यस्तो फेस अगाडि पनि नआएको बेलामा फर्स्ट स्टेजमा नेपाललाई सनातनी राष्ट्र घोषणा गर्नको लागि कल्चरल राजाको रूपमा धीरेन्द्र के अरे हाम्रो के हृदयेन्द्रलाई अगाडि सारेर सबैको चित्त बुझाउने, सनातनी राष्ट्र हुँदाखेरि उनीहरूको सोचाइ के छ, म पनि त्यही सोच्छु कि 80% नेपालीहरूले त्यो सिस्टम जुन नयाँ आउँछ त्यसलाई समर्थन गर्छ जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि र कल्चरल राजा राखिदिँदाखेरि राज संस्थावादीहरूलाई पनि एउटा चित्त बुझाउने ठाउँ हुन्छ। त्यो लाइनमा नेपाल गएको जस्तो लाग्छ मलाई।
पूर्व राजा ज्ञानेन्द्र शाहको योजना नाति राजातर्फ केन्द्रित भएको छ।
ज्ञानेन्द्रको होइन, ज्ञानेन्द्रको त चाहना भए त उहिले हुन्थ्यो नि, गिर्जाबाबुले नै बेबी किङ भन्दैकै थियो नि त।
अनि
You have to pass through my body भनेर, डेड बडी भनेर त राजा ज्ञानेन्द्रले भन्यो भन्ने कुरा त त्यतिखेरै हल्ला थियो नि।
हो,
यो के हुन सक्छ भनेदेखि नेपाललाई समाजलाई बाँध्नको लागि अघिदेखिको हाम्रो कुरा पनि यही हो नि, भारतीयहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउने, त्यसमा ओलीलाई अहिले नछुने, यो शेरबहादुरलाई नछुने, प्रचण्डलाई नछुने, देश चाहिँ एक बनाऊ, त्यसपछि यिनीहरूलाई हामीहरूको भनाइ मान्न कर लाग्छ भन्ने त्यो सोच र ओलीजी शेरबहादुरजीलाई पनि त्यो लाइनमा यिनीहरूले कन्भिन्स गर्न थालेको जस्तो लाग्छ। नभएदेखि त यिनीहरूको त व्यवस्था त सिद्धिने भयो। आतङ्कवादी आएपछि त ओलीलाई त पक्कै राजा मानेर त बस्दैन होला नि त, शेरबहादुरलाई कुर्सी रोकेर त राख्दैन होला नि त। जसरी असादलाई फाल्यो त्यस्तै आतङ्कवादीले यिनीहरूलाई फाल्छ। त्यो लाइनमा चाहिँ यो 12 बुँदेका यी नेता, यी तिनवटा नेता पनि, तिनवटा भन्दा पनि कङ्ग्रेस र एमालेका नेताहरूलाई त्यो लाइनमा साउथ ब्लकले, भारतीयहरूले कन्भिन्स गरेको जस्तो लाग्छ मलाई।
नाति राजाका विषयमा
नाति राजा मात्रै होइन, राष्ट्रलाई सनातनी कायम गरेर उसलाई सांस्कृतिक राजा बनाएर 80% नेपालीहरूको समर्थन लिएर देशमा उग्रवादीहरूसँग लड्नको लागि सङ्गठित त हुनु पर्यो नि त रोहितजी।
सांस्कृतिक
त हिन्दू सनातनीहरूलाई एकत्रित एक सूत्रमा बाँध्यो भने यहाँ आतङ्कवादी गतिविधिलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने मेरो विचारमा भारतीयहरू त्यो सोचमा गएको छन्। म त यहाँसम्म सुन्दैछु कि सोल्टी होटलमा NSA होइन, नेसनल सिक्युरिटी एजेन्सीको अजित डोभालको स्टाफ आएर बसेको थियो अरे। त्यहाँ 45 मिनट 1 घन्टा राजा ज्ञानेन्द्र पनि गएका थिए भन्ने मैले हल्ला सुन्दैछु अघि। जहाँसम्म कङ्ग्रेसियाहरूमा त के अरे हिन्दू राष्ट्रको विषयमा त हाउसमै शङ्कर भण्डारीले त बोलिदिइसके नि त, हो कि होइन? अब बिस्तारी बिस्तारी यो विषयमा आम चर्चाको विषय कङ्ग्रेसभित्र भइसकेपछि ओलीलाई पनि प्राइम मिनिस्टरको कुर्सी दियो भने अहिलेलाई मान्ने स्थिति छ जस्तो लाग्छ मलाई।
के सांस्कृतिक राजा कि हिन्दू राष्ट्र ओलीले नै मान्ने सम्भावना छ।
हिन्दू राष्ट्र र सांस्कृतिक राजा नभएदेखि त कुर्सी छोड्नु पर्ने भएपछि त यिनीहरू जब देशै बेच्न तयार छन् भनेदेखि नेपाललाई हिन्दू राष्ट्र बनाउनलाई उनीहरूले रोक्ने जस्तो लाग्दैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।